2 सेकेन्डमा आउनलाई अनि मेरो यो प्लेन होइन नि त। अनि लोकेसन अनुसार किन भएको छैन तपाईँको? 2 मिनटमा त म आइपुगिसकेको त। यहीँ चोकबाट यहाँ आउन अनि ठिमीभन्दा माथिबाट कति टाइम लाग्छ त? अनि तेल खर्च गरेर हुन्छ तपाईँहरू, अनि क्यान्सल गरेर अर्कोमा चढेर गइदिने। अनि
के तालको बाटो
काठमाडौँमा नि यस्तो बाटो हुँदो रहेछ भन्ने कुरा सुत्दा सुत्दै खोलाले लग्ला नि फेरि।
लाँदैन, त्यत्रो ठुलो खोलै आउँदैन अब।
हो र, उता हाल्नु भएको रहेछ यहाँ ठ्याक्कै ठिमी चोक हाल्नु भएको भए चाहिँ यहीँ आउँथ्यो लोकेसन। अनि तपाईँहरूले उता माथि हाल्नु भएको रहेछ location. Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ फेरि म राइडमा निस्किसकेको छु साथीहरू होइन। अनि मेरो राइड पनि लागिसकेको छ होइन। म चाहिँ राइड लिनको लागि जाँदैछु, तर लास्टै लामो राइड छ क्या फेरि। यो चाहिँ 2.5 किलोमिटर त म लिनै गइरहेको छु क्या, यति लामो लिन गइरहेको छु होइन। आज मेरो त्यस्तै त्यस्तै परिरहेको छ राइडहरू होइन। चट्टपारामा अब मैले उहाँलाई पिकअप गर्नुपर्ने चाहिँ हुन्छ होइन। यता मासतिर हुनुहुँदो रहेछ, गोलढुङ्गा साइडतिर। अनि म चाहिँ अब गोलढुङ्गा साइडतिर लिन जाँदैछु माछा पोखरीदेखि होइन। अब के कस्तो हुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। यताबाट चाहिँ अनि कसरी चाहिँ जाने हो र? अनि यताबाट त खासै जाला जस्तो त मलाई लागिरहेको छैन त, हिल्लै हिलो छ त बाटो त। अनि के हो, यताबाट जान्छ जाँदैन बाइक चाहिँ होइन। बाटो चाहिँ मरत रहेछ ल, चिप्ल्यो भने त यहाँ त अनि चिलिम चट खेल्छ त यार एकचोटि त, यहाँ सुलुलुलुलु गर्छ त मेरो त पाङ्रा त। यो त अनि के अरे असार साउनभन्दा पनि चर्को भइरहेको रहेछ त, बिस्तारो जुम्रा हिँडाइमा हिँडाउनु पर्ने स्थिति रहेछ यार यहाँनिर त। अब अलि बेसरी कुदायो भने हिलो लाग्छ नि त खुट्टातिर अहिलेको अवस्थामा भनेको चाहिँ, त्यही भएर जुम्रा कुदायो हो पुरै। अब यता बनाउन लागेको होला होइन, त्यो कारणले गर्दाखेरि चाहिँ चट्टपारामा चाहिँ यस्तो हिलो बनायो होला होइन। त्यो साथीहरू पुरा जुम्रा हिँडाइमा हिँड्नुपर्छ यता, किनभने मेरो पाङ्रा पुरै तिग्लो फर्किसकेको छ नि त अनि त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो छ नि त अनि। अरे बाफरे के हो यस्तो यो ल, बाटो चाहिँ गाउँमा हिँडे जस्तै रहेछ जे भयो नि,
के तालको बाटो
काठमाडौँमा नि यस्तो बाटो हुँदो रहेछ भन्ने कुरा पत्ता लाग्यो। यो खोलामा पहिले नै म फसिसकेको छु क्या, यतातिर गुगल म्यापले बाटो देखाउँदैन नि त नि, त्यही भएर कोही मान्छेले त फेरि हतारै हुन्छ।
ए
म उता नखीपोट चोकतिर थिएँ।
कति भइसकेको थियो यतातिर नआएको थाहा नै थिएन यस्तो बाटो छ भनेर चाहिँ।
ए तपाईँ बस्नुहुने चाहिँ यहीँ नै बस्नुहुने चाहिँ त्यहीँ हो?
हजुर हजुर, त्यहीँ बस्ने हो।
अनि खोला आयो भने
खोला त्यतिसम्म आउँदैन, त्यति टाढोसम्म।
आउँदैन?
त्यहाँ माथिसम्म आयो भने त
अस्ति खोला आउँदा भाग्नु भएन त नि।
अह पानी चाहिँ छिरेको थियो, तर भाग्नु चाहिँ भागेन।
ए हजुर, फेरि सुतेकै ठाउँमा खोलाले फेरि तल पुर्याउला नि।
आउँदैन, त्यत्रो ठुलो खोलै आउँदैन अब।
हो र? अनि यता के गर्नुहुन्छ तपाईँ? अनि यता के गर्नुहुन्छ?
हजुर, म चाहिँ पढ्ने, बाबाहरू यहीँ बस्नुहुन्छ नि त, अनि
ए पढ्ने भन्नाले कलेज पढ्ने कि?
ब्याचलर।
ए पढ्नु पनि यतै नजिक पढ्नुहुन्छ?
हजुर,
यतै नजिक पढ्नुहुन्छ?
उ यहाँ पारी आदर्शमा पढ्छु म।
ए आदर्श भने प्राइभेट हो कि हो
प्राइभेट होइन, सरकारी हो।
सरकारी हो?
हजुर
ए त यहाँबाट त नजिकै पर्ने रहेछ नि।
हजुर,
मकवानपुर भनेपछि त यहाँबाट नजिकै पर्ने रहेछ।
नजिक पर्दैन नि, 2-3 घन्टा लाग्छ।
हो,
सर्कटबाट गयो भने चाहिँ
के अरे छापाखोरिया गाउँपालिकादेखि कता हो तपाईँको?
थाहा छैन, थाहा भएन, म घर गएको छैन।
हो र?
हजुर,
कि हेटौँडा साइडतिर हो?
हेटौँडा पनि उता, हेटौँडाबाट 1 घन्टा जति लाग्छ।
ए अझै हेटौँडाबाट?
हजुर, अँ
अझै हेटौँडाबाट 1 घन्टा? आम्मा, त्यति भएपछि त सकिहालेछ नि।
टाइम लाग्छ, टाइम लाग्छ।
ए कुन तामाङ हो तपाईँ?
लुम्बा लुम्बा।
लुङबा? ए मकवानपुरतिर त तामाङ बस्तीहरू धेरै छ कि क्या हो?
हजुर,
मकवानपुरतिर त तामाङ बस्तीहरू धेरै छ कि क्या हो?
यहाँ छैन, काभ्रेतिरको चाहिँ छ बरु।
हजुर, होइन होइन, उता मकवानपुरतिर
ए अँ
टनाटन छ नि त उता।
खै होला नि, धेरै जाँदैन म घरमै।
हो र? यतै बस्नुभयो क्या हो?
हजुर,
यतै बस्नुभयो क्या हो सानैदेखि?
अँ यतै हो।
ए यहाँ त इनड्राइभ एकचोटि आएपछि त अर्कोचोटि त फर्केर आउँदैन होला।
हजुर,
यहाँ त इनड्राइभ एकचोटि आएपछि त अर्कोचोटि त फर्केर आउँदैन होला
कहाँ?
त्यहाँ तपाईँहरू बाटोमा।
ए खोइ थाहा छैन।
पानी पर्दा त जाँदै जाँदैन त्यो, पानी पर्दा त चिप्लेर लडेरै जाँदैन।
पानी पर्दा गाह्रो हुन्छ नि, त्यतिकै त गाह्रो हुन्छ नि त्यहाँ।
पानी पर्दाखेरि जाँदैन त्यो पक्कै पनि।
बाटोहरू राम्रो छैन है, त्यही भएर आउनै मान्दैन धेरै जस्तो।
बाटो राम्रो छैन नि त अनि।
अँ।
त्यतातिर म एक दुईचोटि फसिसकेको छु क्या। राति भयो भने त मान्छे आउँदै आउँदैन त्यो बाटो, पत्ता नै लाग्दैन त्यो बाटो। गुगल म्यापले खोलै खोला देखाउँछ,
हतपत देखाउँदैन लोकेसनै अनि।
त्यहाँनिर लोकेसनै देखाउँदैन। त्यो पहिले पहिले आइरहनेहरू मात्रै हो आउने त्यहाँ, नत्र त्यति साह्रो आउँदैन त्यहाँनिर। त्यही भएर तपाईँले बोलाउनु भयो होला, नत्र अर्को आउने भए त क्यान्सल गरेर बोलाउनु हुन्थ्यो होला।
हतपत के अरे आए पनि मान्छेहरू फर्किएर जान्छ भनेको त्यहाँ।
ए आउनै सकिनँ भनेर, आउनु सकिनँ भनेर।
हजुर। अँ।
ए त्यही त अनि म नै लगभग लगभग 4 किलोमिटर जति त घुमेँ होला त्यहाँ तपाईँलाई लिन जाँदा। अनि ठ्याक्कै 3 किलोमिटर त तपाईँको त्यहीँ देखाइरहेको थियो। अनि म लगभग लगभग त्यो खोलामा कम त घुमेँ त। अनि तपाईँ यहाँ कुन सेमिस्टर पढ्दै हुनुहुन्छ ब्याचलर?
म बिए।
हजुर हजुर, ए बिए हो।
बिए। हजुर।
ए भनेपछि त बिए भनेपछि ह्युमेनिटिजतिर पर्छ होइन,
अँ, त्यो।
आर्ट्सतिर?
अँ।
ए आर्ट्समा के लिएर पढ्नु भएको तपाईँले?
बिए लियो भने चाहिँ भोलि पर्सि त्यो के भन्छ लोकसेवाहरू पनि जानु मिल्छ अरे, सजिलो हुन्छ अरे भनेर।
लोकसेवामा तपाईँ अब जुनले पनि मिलिहाल्छ नि, तपाईँ अब के सम्बन्धी जाने भन्ने कुरा हो क्या।
अँ।
अब जस्तै ब्याङ्कतिर जाने भने तपाईँ म्यानेजमेन्ट लिनु पर्यो,
होइन, ब्याङ्कतिर नि हुन्छ अरे यो बिए लिएर सरहरूले भन्नुभएको थियो यस्तो के अरे।
ब्याङ्कमा मिल्छ र तपाईँ के म्याथ लिनुभएको हो?
म्याथ होइन, मैले म्याथै लिएको थियो।
म्याथ भयो भने मात्रै मिल्छ नि, अरू भयो भने मिल्दैन फेरि। त्योभन्दा अरू तपाईँले जुनमा अब भनौँ न अब नासुतिर पनि मिल्यो, अधिकृततिर पनि मिल्यो। तामाङहरूले पनि लोकसेवा धेरैले खान्छ होइन त?
खोइ होला, थाहा नै छैन मलाई त।
तामाङहरूले खाइरहेको हुन्छ त लोकसेवाहरू धेरै त छेत्री बाहुनले हो।
धेरै जस्तो उनीहरूले क्लियर गर्छ लोकसेवा पढेर नाम छिटै।
अँ उनीहरूले अलिक खान्छ क्या लोकसेवा। ट्यालेन्ट हुनुहुन्छ होला, नाम निस्किहाल्छ नि। ट्यालेन्ट हुनुहुन्छ होला
खै ठिकै भनौँ।
हो। अनि म चाहिँ यस्तो के अरे इनड्राइभको भ्लग पनि बनाएर हुन्छ, केही फरक पर्दैन नि तपाईँलाई?
हजुर।
म चाहिँ इनड्राइभको भ्लग पनि बनाएर हुन्छु, राइड गरेको केही फरक पर्दैन नि तपाईँलाई?
पर्दैन।
नत्र फेरि कति प्यासेन्जरहरूले त नबनाउनु भन्नुहुन्छ नि त नि। इनड्राइभ भ्लग हेर्नु भएको कि छैन? भ्लग कतिको हेर्नुहुन्छ तपाईँ?
हजुर।
भ्लग कतिको हेर्नुहुन्छ
धेरै हेर्दिनँ म, कहिले काहीँ मात्र हेर्छु।
हो र? ए अनि फर्किँदा चाहिँ गाडीमा फर्किनुहुन्छ कि इनड्राइभमै फर्किनुहुन्छ? अनि 2 सेकेन्डमा आउनलाई अनि मेरो यो प्लेन होइन नि त अनि। हाम्रो यहाँ कमिसन काट्दैन, अलिकति बुझ्नुपर्छ नि यार तपाईँहरूले पनि। लोकेसन अनुसार किन भएको छैन? तपाईँको 2 मिनटमा त म आइपुगिसकेको हो त। यहीँ चोकबाट यहाँ आउन अनि ठिमीभन्दा माथिबाट कति टाइम लाग्छ त अनि? अब यो कमिसन कसले तिर्छ यहाँनिर? कमिसन काटेको मेरो यहाँ 50 रुपियाँ। तपाईँहरू त्यस्तो ऊ नगर्नु न, हाम्रो पनि बुझ्दिनँ कुरा। तेल खर्च गरेर हुन्छ तपाईँहरू, अनि क्यान्सल गरेर अर्कोमा चढेर गइदिने अनि। यस्तो यो मानवता भएन क्या तपाईँहरूको यो। कि अब भन्नु पऱ्यो होइन, कि यो टाढा छ भने त्यहीँ देखाइहाल्छ तपाईँहरू कति टाढा राइडर छ भनेर। कति 300 नै त लिने होला नि। लोकेसन उता माथि छ, लोकेसन उता माथि छ, 300 नै त लिने होला नि।
हजुर।
हो हुन्छ, त्यो त उता हाल्नु भएको रहेछ, यहाँ ठ्याक्कै ठिमी चोक हाल्नु भएको भए चाहिँ यहीँ आउँथ्यो लोकेसन। अनि तपाईँहरूले उता माथि हाल्नु भएको रहेछ लोकेसन। लिनुहोस्, हस् welcome.